ठाउँमा आयो। झन्डै लडेर बब्बाल एक्सट्रिम राइड हुनेवाला छ हाम्रो। मलाई धुलो हान्दियो, मलाई धुलो हान्दियो, 220ले मलाई धुलो हान्दै केटा हो। बाटो हेर्नु न गाइस, बाटो यस्तो अफरोड छ, यस्तो उभारे कि मेरो चाकको मासु झर्न लागिसक्यो, घेरा फुटाउन लागिसक्यो, आँडे बनाइदिन आँटिसक्यो बाटोले। म्यागड। लुहा अब त धुलो हामी मात्र कति खान त यार धुलो। Hello and what's up my beautiful people, welcome back to my channel. It's me Alway Vlog. So I hope सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै छु। अनि सो आज new day and new vlog साथ उपस्थित भइसकेको छु गाइस। अनि सो आजको भ्लगमा के हुन्छ भनेर हजुरहरूले सोचिरहनु भयो होला। मेरो थम्बनेल अनि मेरो टाइटल अनि अगाडिको छोटा अहिले क्लिपबाट हजुरहरूले थाहा पाइसक्नु भइसक्यो। अहिलेको राइड चाहिँ हाम्रो घरसम्मको छ। यहाँ अघि चाहिँ हामी मन्थली गएको थियो दिदीहरूलाई, दिदी श्यामालाई पुर्याउन। अनि पछाडि केटा छ भाइ, अनि म अगाडि छु। दिदीहरूलाई पुर्याएर गाडीमा चढाएर उनीहरू काठमाडौँ गइसक्यो। अनि हामी चाहिँ एकछिन खोलातिर गयौँ अनि बाइक त्यसको बिगाऱ्यौँ अनि 900को चुना लगाएर। अनि सो अहिले हामी घर फर्किसकेका छौँ। हामी अहिले तिनजना छ, पछाडि दुईजना छ। अहिले चाहिँ बब्बाल एक्सट्रिम राइड हुनेवाला छ हाम्रो। अगाडि यता 220 छ राइडर, 900 सिध्याएर आएको छ मुर्दाले। जे होस् केही छैन गाइस, बवाल हुँदैछ। ल यता बेहुला बेहुली रहेछ। ल बवाल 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 बवाल। अहिले चाहिँ यस्तो उकालो छ क्या बाटो पुरै, यहाँदेखि त्यही 3-4 किलोमिटर होला, पुरै उकालै उकालो छ। साला अलिक गाह्रो परिरहेछ मेरो बसन्तीलाई, तर बसन्ती के कम होइन, यस्तो उकालो चार पाँचचोटि होइन, हरेकचोटि आएर उकालो चढिसकेको छ, डराउँदैन मेरो बसन्ती। सो अगाडि छ 220, दुईजना केटाहरू छ, एउटा फुच्चे भाइ छ अनि अर्को मेरो भाइ छ। जे होस् बवाल राइड हुनेवाला छ, बवाल राइड भइरहेको छ पनि। यहाँ फेरि तेर्सै बाटो छ। अब चाहिँ अफरोडिङ बाटो आयो, यहाँ चाहिँ पिच छैन। अनि सो यहीँ परदेखि परसम्म चाहिँ पिच गरे यहाँ, अनि त्यहाँबाट चाहिँ यता पिच गरे छैन क्या, यहाँदेखि हाम्रो घरसम्म नै। अब चाहिँ पुरै धुलै धुलो, अफरोडिङहरू मात्र भेट्छ धेरै जस्तो। यस्तो अफरोडिङमा चलाउनु अलिक गाह्रो पर्छ, गाह्रो छ नि कडा हो। यहाँ धुलो हेर्नु त धुलो, ऐ ल पछाडि हेर्नु त पुरै धुलै धुलो। यो त अहिले के हो र, अहिले हाम्रो घरतिरको देखाउँछ कस्तो छ भनेर। यो त अलिक ठुलै फराकिलो रोड छ, सम्भै छ, त्यस्तो घालच्याङ घुल्चुङ नै छैन, जस्ट पिच गर्नलाई मात्र राखेको हो यो। अनि उता त अफरोडिङ छ, लास्टै बाटो नि सानो छ, त्यति पिच पनि छैन, पुरै घालट्याङ घुल्टुङ। त्यो चाहिँ हो अफरोड हुने, यसलाई त्यति अफरोड भनिँदैन। यो चाहिँ धुलो मात्र छ यहाँ चाहिँ धेरै जसो। यो पिच मात्र नगरे हो, सम्म बनाएर पिच गर्नलाई रेडी बनाएर राखेको। तर यहाँको अब कसलाई भनौँ त, अब नेतालाई भनौँ कि सडक विभागलाई भनौँ कि कसलाई भनौँ, यहाँको जनताहरूलाई, बस्ने जनताहरूलाई भनौँ है। त्यही हो, अगाडि बोलेरो रहेछ, त्यसले धुलो उडाउने भयो मलाई, एकछिन त धुलो खानिदिन्छु त्यसले यार। आम्मामा, त्यो हेर्नु त धुलो, ओइ, आम्मामा, धुलो त भक्तलाई नै धुलो हान्नु। लुहा अब त धुलो हामी मात्र कति खान त यार धुलो। अहिले चाहिँ हामी ठ्याक्कै सालोमा आइसकेका छौँ। मेरो स्वर चाहिँ अलिक धन्द्र धन्द्र आइरह होला, किनभने हिजो धेरै उफ्रियो, नाच्यो, कराइयो बिहेमा, त्यही भएर अलिक स्वर धन्दा धन्द्र आइरहेछ। सालु बजारको बाटो यस्तो छ यार, के भन्नु के भन्नु, कसलाई के भन्नु। हाम्रो सालुदेखि हाम्रो राइड सुरु भइसकेको छ। अब चाहिँ पुरै धुलै धुलो हो, बाटोभरि नै धुलै धुलो हुन्छ। के भन्नु, यस्तै छ गाइस। अहिले चाहिँ हामी माथिल्लो बाटो जाँदैछौँ। यसलाई चाहिँ कुन बाटो भन्छ भन्दाखेरि कपिलासको बाटो भन्छ।
तिम्रो खाजा बनायो भने अटो।
हे भगवान, उठाले मुझे उठाले। के के खाजा खाने कि नखाने?
म त खान्छु।
अनि जाँदाखेरि त अनि खुट्टै सामान जाँदा नि खाँदैन भन्थ्यो अरे त।
अनि भोक लागेन।
मुर्दा।
त्यो भोक लागिरहेको छ, खाजा बनाइराख्नु त।
काली आऊ,
काली र काली हुन्छ।
आऊ, काली आऊ, आऊ, आऊ। बाटो हेर्नु न गाइस, बाटो यस्तो अफरोड छ, यस्तो उभारे कि मेरो चाकको मासु झार्न लागिसक्यो, घेरा फुटाउनु लागिसक्यो, आँडे बनाइदिन आँटिसक्यो बाटोले। म्यागड आमामा, ओहो चाकको मासु झारिदिने भयो, बल्ल बल्ल चाक लाग्न थालेको थियो, मासु नै सिध्याइदिने भयो, झारिदिने भयो यार। यस्तो अफरोड छ कि त्यही माथि उकालो फेरि। ल ल ल ल ल ल ल ल, यो गोप्रोमा चाहिँ तेर्सो देखिरह होला, तर रियलमा चाहिँ उकालो न उकालो छ है। हान्नु खोज्छ त यार गोरुले। गाइस हामी चाहिँ अहिले टपमा आइसकेका छौँ यो कपिलास डाँडामा। अब एकछिनपछि त्यो खै के ह्याक डाँडा हो कि समथिङ के, यो सिरुवारीको डाँडा छ नि, ठुलो चौरमा पुग्छौँ हामी बवाल तरिकाले। यो बसन्तीलाई अफरोडिङमा अलिक उकालो छ नि त, अनि त्यही माथि अफरोडिङ छ, एक गियरमा दुई गियरमा अलिक हिँड्दैन नि त, एक गियरमै हिँडाउनुपर्छ। त्यस्तोमा क्रस फायर अफरोडिङ बाइकमा डट बाइकहरू दौडाउनलाई कति मजा हुन्थ्यो होला है। बाटो पनि यस्तो छ बबाल है, अफरोडिङको लागि बबाल हुन्थ्यो, तर के गर्नु साला अफरोडिङ बाइक छैन, धनी भएको छोरो होइन, त्यही भएर यस्तो बसन्तीवाला, त्यही पनि सेकेन्ड ह्यान्ड बाइक चढेर हिँड्नु पर्यो, त्यहीमा दुःख लाग्छ है। केही छैन, भाग्य रहेछ भने भविष्यमा चलाउन पाएँ यसलाई, र भाग्य रहेनछ भने यस्तोमा पनि अब हिँड्न पाइन्छ कि पाइँदैन थाहा छैन है। अहिले चाहिँ हामी सिरुवारीको डाँडा, मलमल डाँडा, ह्याक डाँडा के के भन्छ भन्छ यसलाई, यो डाँडामा आइसकेको छु। मलाई धुलो हानिदेऊ, मलाई धुलो हानिदेऊ, 220ले मलाई धुलो हान्थ्यो केटा हो। Yes yes, oh my god. ल हेर त मलाई धुलो हानिदिएको, धुलो उठ्छ त्यस्तै। राइट, ल ल ल, ए बाटो चाहिँ यस्तै। ओ my God, oh my God, झन्डै लडेर चिक्ने ढुङ्गाले झन्डै लडाइदिएन। ओइ धुलो, ओइ नेपालको बाटो यस्तो छ, हाम्रो गाउँको बाटो हो गाइस। आमामा, जस एक्सट्रिम राइड भइरहेछ गाइजहरू। Oh my god, oh my god, oh my god, oh my god. ल ल ल।